कार्यक्रमको सभा अध्यक्ष गरिदिनु हुनका लागि म डिस्ट्रिक्ट गभर्नर PMJF lion Tashi Dolma तुम्बाहाम्फेज्यूलाई मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने आदरणीय व्यक्तित्व LCIF area leader PMJF lion Rajan लम्सालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि मञ्चमा पाल्न हुन हार्दिक अनुरोध गर्दछु। उहाँ आज हाम्रो की नोट स्पिकर पनि हुनुहुन्छ। उहाँलाई स्वागत सम्मानसहित सम्पूर्णले ताली बजाएर स्वागत गरिदिन हुनका लागि पनि आग्रह गरे। यसैगरी लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एसका फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर हाम्रा डाइनामिक लिडर MJF lion Vinay बस्नेतज्यूलाई विशिष्ट अतिथिको रूपमा स्वागत तथा सम्मानसहित मञ्चमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा रहनुहुने सम्मानीय व्यक्तित्व लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 का प्रथम डिस्ट्रिक्ट गभर्नर हाम्रा पास्ट डिस्ट्रिक्ट गभर्नर हालका PMJF lion Amar Bahadur श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणका लागि मञ्चमा निम्ताउन चाहन्छु। 2024-25 का क्याबिनेट ट्रेजरर MJF lion Rajani तिवारीज्यूलाई पनि अतिथिको आसनका लागि मञ्चमा निम्ताउन चाहन्छु। आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदै अतिथिको आसन ग्रहणका लागि डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ GLT का MJF lion Balkumar पाण्डेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी district executive chief multiple convention Same PMJF lion Krishnahari थापाज्यूलाई पनि अतिथिको आसनका लागि आग्रह गर्दछु। अग्रभागमा आसन ग्रहणका लागि आग्रह गरेँ मैले। यसैगरी lion Harigovinda Maharjan TU Lions blood ब्याङ्कका district executive chief उहाँलाई पनि अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। District executive chief PMJF lion Mahesh Prasad पोखरेलज्यूलाई पनि GMT उहाँलाई पनि मैले अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। MJF lion Ashok Budhathoki LCI district executive chief area signature project उहाँलाई पनि अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। District executive chief MJF lion Jayendralal श्रेष्ठज्यूलाई social welfare fellowship उहाँलाई पनि म अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लायन लक्ष्मीदेवी महर्जन हङ्गर उहाँलाई डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ उहाँलाई पनि अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरेँ। Lion Sharmila Karki Thapa Lions Quest district executive chief उहाँलाई पनि अग्रभागमा आसन ग्रहणका लागि आग्रह गरेँ। Lion Anjan Thapa tourism and membership ग्रोथका लागि उहाँ डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ अग्रभागमा आसनका लागि आग्रह गरे। PMJF lion Chandrabahadur KC vision district executive chief उहाँलाई पनि अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। Lion Dwarika Babu Raut Chhetri cervical cancer district executive chief उहाँलाई पनि अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरे। PMJF lion Sudarshan Prasad Adhikari district executive chief NLF उहाँलाई पनि अग्रभागमा आसन ग्रहणका लागि आग्रह गर्दछु। उहाँ आज NLF को केही स्पिकर पनि हुनुहुन्छ। लायन माधव प्रसाद पोखरेल NLEY उहाँलाई पनि मैले अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। District co chief adviser PMJF lion Vikesh ठकुरीज्यूलाई यथास्थानमा आसन ग्रहणका लागि आग्रह गरे। लायन टङ्कबहादुर राउतज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि आग्रह गरे। MJF lion Uttara Shrestha उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। लायन द्वारिका प्रसाद तिमल सिन्हा उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गरे यथास्थानमा। यसैगरी district co chief adviser and PRO in chief lion JP यादवज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अनररी डिस्ट्रिक्ट एडभाइजरज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गरे। डिस्ट्रिक्ट चिफज्यूहरू, डिस्ट्रिक्ट डेपुटी चिफज्यूहरू, एरिया चिफ कोअर्डिनेटर एरिया 1 का लायन सर्जन चापागाईज्यूलाई पनि अग्रभागमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एरिया 2 का एरिया चिफ लायन किसन घिसिङजीलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गरे। एरिया 3 का एरिया चिफ लायन श्याम कुमार गुप्ताज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गरे। सम्पूर्ण एम्बेसेडर अफ गभर्नरज्यूहरू, एरिया को चिफ एरिया 1 का लायन खड्ग बहादुर राउत, एरिया 2 का लायन मिनु अग्रवाल, एरिया 3 का लायन चुडामणि खरेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एरिया सेक्रेटरीज्यूहरू area 1 MJF lion Rojina Ranjit, area 2 lion Minu Agarwal, area 3 lion Vinit जयसवालज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गरे। यसै गरी सम्पूर्ण एरिया ट्रेजररज्यूहरू, एरिया क्लस्टर कोअर्डिनेटरज्यूहरू, साउथका एरिया क्लस्टर कोअर्डिनेटरज्यूहरू, नर्थका, यसै गरी इस्ट वेस्ट सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एउटा सूचना दिन चाहे, साउथका area cluster coordinator lion Rita Adhikari अस्वस्थ भएकोले उपस्थित हुन सक्नु भएन, उहाँको सुस्वास्थ्यको कामना गर्दछौँ। यसै गरी सम्पूर्ण रिजन चेयरपर्सनज्यूहरू, प्रोग्राम चेयरपर्सनज्यूहरू, क्लस्टर मेम्बरज्यूहरू, जोन चेयरपर्सनज्यूहरू, डिस्ट्रिक्ट कमिटी चेयरपर्सनज्यूहरू, डिस्ट्रिक्ट प्रोग्राम मेम्बरज्यूहरू, डिस्ट्रिक्ट कमिटी मेम्बरज्यूहरू, उपस्थित सम्पूर्ण क्लबका अध्यक्षज्यूहरू, सेक्रेटरीज्यूहरू, ट्रेजररज्यूहरू तथा सम्पूर्ण क्लबका मेम्बरज्यूहरू, डिस्ट्रिक्ट एडमिनिस्ट्रेटर लायन लोकेन्द्र खत्रीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गरे। कार्यक्रममा फोटोग्राफरको भूमिका निर्वाह गर्नुभएका उहाँ बहिनीलाई पनि आसन ग्रहणका लागि फेरि आग्रह गरे र यहाँ उपस्थित पत्रकारज्यूहरूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्णलाई आसन ग्रहणको कार्यक्रम सकिने बित्तिकै अब म कार्यक्रमहरू, औपचारिक कार्यक्रमहरू फेरि शुभारम्भ गर्न गएँ। आजको कार्यक्रम शुभारम्भ भएको घोषणा गरिदिनु हुन म आजका सभाध्यक्ष डिस्ट्रिक्ट गभर्नर PMJF lion Tashi Dolma तुम्बाहाम्फेज्यूलाई आग्रह गर्दछु।
आज मिति 2081 7को महिना 30 गते तदनुसार 15 नोभेम्बर 2024 को दिन डिस्ट्रिक्ट 325S नेपालद्वारा आयोजित LCIF seminar LCIF area leader आदरणीय राजेन लम्सालज्यूको प्रमुख आतिथ्यमा म्याजेस्टिक ब्याङ्क्वेट पेप्सी कोलामा सुरु भएको म घोषणा गर्दछु। Thank you.
District गभर्नरज्यू,
हामी हाम्रो राष्ट्रिय ध्वजालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुल दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरेर मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखेको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाको निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्दछौँ। जय लायन। धन्यवाद।
यसै कार्यक्रमको उद्देश्यसहित आफ्नो स्वागत मन्तव्यका लागि म सभा अध्यक्ष गरिरहनुभएका हाम्रा डिस्ट्रिक्ट गभर्नर लायन तासी डोल्मा तुम्बाहाम्फेज्यूलाई यहाँ निम्ताउन चाहन्छु।
Lions Clubs International District 325S द्वारा आयोजना गरिएको LCIF seminar तथा LCIF NLF Guthi, Lions TU blood bank, Nepal Lions Eye फाउन्डेसनमा contribution गर्नुहुने लायन्स लिडरज्यूहरूको सम्मानमा आयोजना गरिएको कार्यक्रमको प्रमुख अतिथि dynamic energetic LCIF area leader आदरणीय राजेन लम्सालज्यू, first vice district governor Lion Binay बस्नेतज्यू, district 325S नेपालको संस्थापक गभर्नर तथा PDG आदरणीय अमरबहादुर श्रेष्ठज्यू, क्याबिनेट सेक्रेटरीज्यू, क्याबिनेट ट्रेजररज्यू, अनरेरी सेलका सदस्यज्यूहरू, डिस्ट्रिक्ट एक्जिक्युटिभज्यूहरू तथा उपस्थित सम्पूर्ण लायन्स लिडरज्यूहरू तथा अन्य महानुभावहरूमा मेरो लायनमय अभिवादन टक्राउँदै आजको यो भव्य र सभ्य सेमिनारमा यहाँहरूलाई डिस्ट्रिक्ट यसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत गरिरहँदा आजको कार्यक्रमलाई अति महत्त्व दिई हाम्रो आफ्नो व्यस्तताको बावजुद आफ्नो उपस्थिति जनाइदिनु भएकोमा प्रमुख अतिथि राजन सरलाई पनि मेरो हृदयदेखि नै तथा डिस्ट्रिक्टको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै उहाँको आगामी लायन्सको यात्रालाई पनि म शुभकामना दिन चाहन्छु। उहाँको परिचय आज हामीले छोट्याएका छौँ, किनभने समयले पनि हामीलाई अलिक पाबन्द गरेको छ, तर पनि उहाँ एउटा कहिले पनि नथाक्ने लायन योद्धा हुनुहुन्छ। उहाँबाट एलसिआइएफको विषयमा आज हामीले महत्त्वपूर्ण जानकारी लिने नै छौँ। यही क्रममा यहाँहरूको उत्साहमय उपस्थितिको लागि म मेरो भित्री हृदयबाट यहाँहरू सम्पूर्णलाई सम्मान व्यक्त गर्दै आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले LCIF, Lions T blood bank, NLF Guthi, Nepal Lions Eye फाउन्डेसनमा जुन कन्ट्रिब्युसन यहाँहरूले गर्नुभएको छ त्यो भनेको के हो भन्दाखेरि लायनिजमको वृद्धि र विकासको लागि यहाँहरूले आज डिस्ट्रिक्टले यहाँहरूको सम्मानमा एउटा छुट्टै कार्यक्रम आयोजना गरेको छ। यसलाई यहाँहरूले स्वीकार्नुहुन्छ भनेर मैले विश्वास लिएको छु। आज नेपाल लायन जम्मा 15वटा डिस्ट्रिक्ट भइरहँदा मेम्बरसिप ग्रोथ अथवा एल्फाबेटले गर्दा पनि हामी सेप्टेम्बरको महिना 2024मा हामी पुच्छरमा थियौँ, तर अक्टोबर 2024 महिनामा हामी पाँचौँ स्थानमा आउन सफल भएका छौँ। यो चाहिँ हामीलाई जेसी रबिन्सन इभ्यालुएसनको यो एउटाले हामीलाई इभ्यालुएसनले हामीलाई यो इभ्यालुएट गरेको हो। यो एचिभमेन्ट यहाँहरूको अथक प्रयास, खुसी र बधाई डिस्ट्रिक्ट यसको सम्पूर्ण लायन्सहरूप्रति र मेरो डिस्ट्रिक्ट टिमप्रति म समर्पण गर्न चाहन्छु तथा डेडिकेट गर्न चाहन्छु। यहाँहरूले आफ्नै सम्मानमा सम्पूर्णले ताली बजाएर आफैहरूलाई सम्मान गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु। Thank you so much. अब फेरि नोभेम्बर महिना हाम्रो लागि च्यालेन्जको महिना हो। 2024 को पालो नोभेम्बरमा हामी तल झर्छौँ कि हामी माथि उक्लिन्छौँ, यो पनि यहाँहरूले नै आफैले के गर्नुपर्छ यहाँहरूलाई नै मैले सुम्पिदिएको छु। सबैजनाले कन्ट्रिब्युसन गर्नुभएको छ हालसम्मलाई र केहीले प्लेज पनि गर्नुभएको छ र मेरो टार्गेट चाहिँ रहेको छ अथवा डिस्ट्रिक्टको टार्गेट चाहिँ रहेको छ 30 जना एमजेएफ रहेकोमा यहाँहरूले अहिले जम्मा 12 जनाले एमजेएफ कन्ट्रिब्युसन गरिसक्नु भएको छ। अब बाँकी एमजेएफमा जोडिनको लागि म तथा कन्ट्रिब्युसन गर्नुको लागि यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। र एलसिआइएफ गुठी के हो र यसबारे आज हाम्रो LCIF leader Rajendra Lamsal sir आजको हाम्रो प्रमुख अतिथि तथा किनोट स्पिकर पनि हुनुहुन्छ, उहाँहरूले यहाँहरूलाई जानकारी गराउनु नै हुनेछ। त्यस्तै गरी नेपाल लायन्स फाउन्डेसन तथा एनएलएफ गुठी हाम्रो डिस्ट्रिक्टको पिडिजी राजकुमार सिन्धी सरले स्थापना गर्नुभएको यहाँहरू सम्पूर्णलाई जानकारी नै होला। यसमा लाइन लिडरहरूलाई पनि बढीभन्दा बढी जोडिन तथा कन्ट्रिब्युसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र एनएलएफ बारे हाम्रो डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ सुदर्शन सरले आज यहाँहरूलाई आफ्नो प्रेजेन्टेसन दिएर जानकारी गराउनुहुनेछ। त्यस्तै गरी टियु ब्लड ब्याङ्कमा पनि हालसम्ममा हामीले कन्ट्रिब्युसन गरिरहेका छौँ, तर मलाई 8 या 9 जना जस्तो लाग्छ, उहाँहरूलाई प्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र टियु ब्लड ब्याङ्कको हाम्रो रुद्रहरि सर, उहाँले चाहिँ मलाई एउटा ब्लड डोनेसनको लागि पनि हामीलाई झट्ट ब्लड चाहिएमा एकजना लाइन लिडरलाई टियु ब्लड ब्याङ्कसँग कोअर्डिनेट गर्ने एकजना लायन्स लिडरको नाम सिफारिस गरिदिनु मलाई भनेर अस्तिको दिन भन्नुभएको थियो। मैले पनि हतारमा को गरौँ भयो, तर पनि मैले झट्टै मलाई चिन्तन भाइले हामी 8 तारिक, हामी 8 गते, मङ्सिरको 8 गते हामी टियु ब्लड ब्याङ्कसँग मिलेर हामी ब्लड डोनेसन प्रोग्राम गर्दैछौँ भने त्यसपछि मैले उहाँलाई नै मैले तपाईँलाई नै सिफारिस गरिदिन्छु है भनेर उहाँलाई भने उहाँले पनि कन्सेन्ट दिनुभयो। त्यस्तै गरेर अब टियु ब्लड ब्याङ्कमा मेम्बरसिप ग्रोथको लागि पनि मलाई रुद्रहरि सरले हार्दिक आग्रह गर्नुभयो। मैले त्यसमा चाहिँ हाम्रो आनन्द बाबु सरको कन्सेन्ट लिएर मैले आनन्द बाबु सरलाई टियु ब्लड ब्याङ्कको लागि मेम्बरसिप ग्रोथको लागि उहाँलाई मैले सिफारिस गरेको छु। त्यस्तै गरेर नेपाल लायन्स I foundation एउटा नितान्त आँखाको सर्भिसको लागि हामीले यही वर्ष मात्रै खोलेको यो एउटा गुठी भएकोले यसमा हालसम्म कन्ट्रिब्युसन गर्नुहुने हाम्रो धेरैजना हुनुहुन्छ र उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र district executive chief Madhav Pokharel sir सायद बाटोमै हुनुहुन्छ कि यहाँ आइपुग्नुभयो, उहाँले पनि आज नेपाल लायन्स आई गुठीको विषयमा उहाँले पनि आफ्नो प्रस्तुति दिनुहुनेछ। आज यो उत्साहजनक उपस्थितिको लागि होस्ट एरियाका एरिया चिफ साजन सर लगायत उहाँको सम्पूर्ण टिमलाई म डिस्ट्रिक्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अफिस एडमिनिस्ट्रेटर लोकेन्द्र खत्रीज्यू, IT chief Ayush Luitel र आजको सम्मान पत्रको लागि संयोजन गर्नुहुने हाम्रो अरुण गुरुङ सर, उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र अन्तमा म जाँदा जाँदै यहाँलाई एउटा खुसीको अत्यन्त महत्त्वपूर्ण खबर पनि यहाँहरूसँग सेयर गर्न चाहन्छु। त्यो के भने 2026मा हाम्रो यसै क्षेत्रमा हाम्रो नेपाललाई चाहिँ हामीलाई एउटा सौभाग्य मिलेको छ, इसामे फोरमको आयोजना गर्ने, त्यो चाहिँ हामीले गर्दछौँ। र त्यसमा चाहिँ हामीले चाहिँ काउन्सिल अफ गभर्नर्स हामीले अथवा राजन सर हाम्रो एरिया लिडरहरूले चाहिँ सञ्जय सरलाई त्यसको लागि संयोजनको भूमिकाको लागि उहाँलाई सम्पूर्णले सिफारिस गर्नुभएको छ र समर्थन पनि गर्नुभएको छ। यो चाहिँ हाम्रो लागि, यो प्रोग्राम चाहिँ हाम्रो लागि नेपाल लायनिजमको लागि शुभ सङ्केत पनि हो। यसले चाँडै नै हामीलाई नेपाली इन्टरनेसनल प्रेसिडेन्टको पनि शुभ सङ्केत गरिरहेको मलाई आभास हुँदछ। त्यस्तै गरी इन्टरनेसनल डाइरेक्टरमा पनि सायद अब उपरान्त नन स्टप इन्टरनेसनल डाइरेक्टर पनि हामी लायनले पाइ नै रहनेछौँ भन्ने पनि मैले बुझेको छु। यसको लागि हाम्रो lion leader Sanjay Khetan sir र राजेन सरलाई हाम्रो डिस्ट्रिक्टको तर्फबाट शुभकामना व्यक्त पनि गर्दछु। र यसरी शुभकामना व्यक्त गर्दा गर्दै पनि तर हामी 15वटा डिस्ट्रिक्ट चाहिँ एकजुट हुन अति जरुरी छ। र राजन सर र सञ्जय सरको सम्मानमा एकपल्ट सम्पूर्णले ताली बजाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र राजन सर, हामी यहाँको पछाडि छौँ, डिस्ट्रिक्ट एस, चिन्ता नमान्नु होला सर। र यति भन्दा भन्दै अब हामीले नोभेम्बर 30, 2024मा हेटौडामा हाम्रो डिस्ट्रिक्टको सेकेन्ड डिस्ट्रिक्ट क्याबिनेट मिटिङ हुन गइरहेको छ। सम्पूर्णलाई बृहत सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्को एउटा सूचना पनि छ, यो 20 नोभेम्बरमा हाम्रो लायन्स इन्टरनेसनलको second vice president Mark Leon आउँदै हुनुहुन्छ र उहाँको सम्मानमा हामीले मल्टिपल डिस्ट्रिक्टले एउटा ब्याङ्केटको आयोजना गरेको छ र हाम्रो टिकट, त्यसको लागि टिकट चाहिँ हामीले हाम्रो एरिया चिफ हाम्रो राजेन लम्साल, सरी सार्जन सरलाई दिइसकेको छौँ र उहाँसँग सम्पर्क गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। र अन्त्यमा यहाँहरू सम्पूर्णलाई आजको एलसिएफ सेमिनारमा स्वागत गर्दै मेरो स्वागत मन्तव्य म यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय लायनवाद।
यो बत्तीको प्रकाश हाम्रो जीवनमा छाइरहोस्। हामी सम्पूर्ण लायन्सहरू एकताको म तल जान्छु। साथै म प्रमुख अतिथिज्यूलाई आफ्नो इनग्रल रिमार्क सहित उहाँको एलसिआइएफ सम्बन्धी सेसनका लागि उहाँलाई 1 घन्टाका लागि यहाँ निम्ताउन चाहन्छु र उहाँलाई यो फ्लोर हस्तान्तरण गर्दछु।
सबभन्दा पहिला आभार व्यक्त गर्न चाहन्छु डिस्ट्रिक्ट गभर्नरज्यूलाई र यो डिस्ट्रिक्टलाई यो अवसरका निमित्त। अघि त मलाई अलिकति आफूले बोल्नलाई अप्ठ्यारो हुन्थ्यो, म्याडमले नै खुलेर केही शुभेच्छाहरू प्रदान गर्नुभएको छ। म त्यसका निमित्त आभार व्यक्त गर्न चाहन्छु। यो डिस्ट्रिक्टमा अरूको भन्दा मेरो हक पनि लाग्छ। हक किन लाग्छ भने यो 2010-11मा यही डिस्ट्रिक्टको नेतृत्व गरेको, यही भनेको टुक्रिनुभन्दा पहिला 35B भन्ने डिस्ट्रिक्ट थियो। बीमा काठमाडौँदेखि वीरगन्जसम्म, हेटौँडा, नारायणघाट, बुटवल, भैरवा, पश्चिम धनगढीसम्म बीको टेरिटोरी थियो। र सञ्जय सरकै एउटा अभिभावकत्वमा बी डिस्ट्रिक्टको 2010-11मा र 2011-12मा मल्टिपल काउन्सिल चेयरपर्सनका रूपमा सेवा गर्ने अवसर प्राप्त गरेँ। र लायनवादको अन्य थप नेतृत्वको यात्राहरूमा पनि छु, जुन यहाँहरूले बुझ्नुभएकै छ। समय आएपछि त्यसलाई खुलेर छलफल गर्नेछौँ, खुलेर आग्रह गर्नेछौँ। आज एलसिआइएफको कुरा गर्छु म, एलसिआइएफ सेमिनार छ र मभन्दा पछाडि पनि वक्ताहरू हुनुहुन्छ, जसले बालकुमार सर र अशोक सर, उहाँहरूले मैले छुट्याएका कुराहरूमा सम्बोधन गर्नुहुनेछ। म आग्रह गर्न चाहन्छु सोही मुताबिक। अब मलाई अलिकति हजुरले साथ दिनुपर्छ, किनभने मेरो 2:40 भरतपुरको फ्लाइट छ। 2:40 भनेपछि म 2:15सम्म त पुग्नै पऱ्यो, होइन? 2:15 बजे पुग्नुलाई 2 बजे यो हल छोड्नु पऱ्यो। मसँग 45 मिनट बाँकी छ। 45 मिनटमा मेरो आफ्ना कुरा र तपाईँहरूसँग प्रश्नोत्तर सबै लिन्छु। डाक्टर बलराम, हाम्रो भट्ट सर पनि देखाएको छु पछाडिपट्टि, आज कहाँबाट यहाँ आइपुग्नुभयो। पुराना मित्रहरू सबै अग्रभागमा रहनुभएका बलराम सर, सबैजना जससँग मैले सहकार्य गरेँ, लक्ष्मी म्याडम, हरिगोविन्द सर, अहिलेसम्म यो जुन सक्रियताको साथ उहाँहरू हिँडिरहनु भएको छ बिना स्वार्थ, यसो हेर्दा गभर्नर पनि बन्ने होइन, होइन, तर पनि जुन एउटा डेडिकेसन छ त्यसका निम्ति सम्मान व्यक्त गर्छु सबैलाई। मैले केही उदाहरणीय नाम लिएँ, सरहरू हुनुहुन्छ। मेरो आजको इन्टायर सेसन दुई शब्द अथवा दुईवटा सेन्टेन्समा केन्द्रित रहनेछ। नम्बर 1, एलसिआइएफ हाम्रो आफ्नै गुठी हो, जसले जति सकिन्छ त्यति कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने मनसाय रहन्छ। नम्बर 2, लायनवादमा लायन्स क्लब गठन गरेर यसमा आबद्ध भएर शिर ठाडो गरेर हिँड्नेहरूले अन्तर्राष्ट्रियबाट एलसिआइएफको ग्रान्ट ल्याउनु पर्छ। यो दुईवटा कुरामा मेरो केन्द्रित रहन्छ र दुइटै कुरा कसरी किन आवश्यकता छ, कन्ट्रिब्युसन किन गर्ने, त्यसका कुराहरू बताउँछु। र एलसिआइएफबाट ग्रान्ट ल्याउनु पर्छ त भन्ने नेताहरूले कसरी हो, के के ग्रान्ट छ, त्यसको प्रोसिडियरहरू के के छ, त्यो बताइदिए पो हुन्थ्यो भन्ने लाग्छ हजुरहरूलाई। त्यही बताउनलाई आज आएको। अधिकांशलाई थाहा छ तर अलि डिटेलमा थाहा नहुन सक्छ। आजकै सेसनले यहाँहरू पूर्ण भएर जानुहुन्छ भन्ने पनि होइन, तर एउटा ओभरअल यसको जिस्ट थाहा भयो भने त्यसपछि परियोजना लेख्न हामी आफै लेख्नै पर्दैन। परियोजना लेखनका निमित्त मल्टिपलमा हामीले नै हायर गरेर एकजना इन्जिनियरलाई राखेका छौँ। सबै डिस्ट्रिक्टहरूको परियोजना ग्रान्ट तयार गरेर अन्तर्राष्ट्रिय पठाउनका निमित्त उहाँले सहयोग गर्नुहुन्छ। त्यसैले हजुरहरूले परियोजना आइडेन्टिफाई गरिदिनुपर्छ, फलानु ठाउँमा फलानु प्रोजेक्ट गर्न खोजेको कसरी होला भन्ने जिज्ञासा चाहिँ तपाईँहरूले राख्नु पर्यो। त्यति जिज्ञासा राखे पुग्छ, अरूलाई इन्फर्मेसन दिने हो, तपाईँले अरू धेरै दुःख गर्नु पर्दैन। यति सजिलै त छैन दुःख गर्नु पर्दैन, दुःख धेरै छ, तर लेख्नका झन्झट आउँदैन, कुन ग्रान्ट अन्तर्गत हो, यो यावत कुरा उहाँले तपाईँलाई फेसिलिटेट गर्नुहुन्छ। एलसिआइएफ के हो सबैले थाहा पाउनु जरुरी छ। Lions Clubs International Foundation Lions इन्टरनेसनलको charitable arm हो। जसरी अहिले यहाँहरूले ब्यानरमा नेपाल लायन्स फाउन्डेसन भनेर लेख्नु भएको छ, अरू सेसनहरू पनि छ। जसरी 3 to 5 यसका साथीहरूले कन्ट्रिब्युसन गरेर एउटा मुद्दतीमा रहेको एउटा फिक्स डिपोजिट अथवा नचलाउने भने के भन्छ त्यसलाई, के रे, के गुठी रे, अक्षय कोषमा राखेर त्यसको ब्याजबाट डिस्ट्रिक्टको नेतृत्वले कमिटीले जसरी परियोजना इन्टरनेसनलको एलसिआइएफको गुठीमा जान्छ र एलसिआइएफको बोर्ड अफ ट्रस्टीले हरेक वर्ष 3वटा बैठक हुन्छ, हरेक वर्ष त्यो 3वटा बैठकबाट संसारका ह्युमेनिटेरियन ग्रान्टका निमित्त उक्त रकमहरू ग्रान्टका रूपमा संसारभरि वितरण हुन्छ। पहिला हामीले लायन्स क्लब्स इन्टरनेसनल भन्थ्यौँ, गत वर्षदेखि लायन्स इन्टरनेसनल, लायन्स इन्टरनेसनलको अन्तर्गत the International Association of Lions Club अथवा लायन्स क्लब्स इन्टरनेसनल, जुन तपाईँ हामीले रेगुलरली ड्युजहरू तिर्छौँ, हाम्रो मेम्बरसिप लगायतको डिस्ट्रिक्ट गभर्नरलाई अरू कुराहरूमा फेसिलिट गर्ने काम लायन्स क्लब्स इन्टरनेसनलले गर्छ र तपाईँ हामीले दिने डोनेसन, त्यसकाबाट अन्तर्राष्ट्रियबाट दिने ग्रान्टहरूका सबै कामहरू लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनले गर्छ। संस्था एउटा नै हो, एउटै हो। त्यो अन्तर्गत दुईवटा, एउटा मेम्बरसिप सम्बन्धी कामहरू अथवा एडमिनिस्ट्रेटिभ कामहरू जुन लायन्स क्लब्स इन्टरनेसनलले गर्छ अर्को एलसिआइएफ सम्बन्धी जति पनि लायन्सको ग्रान्टहरू, फन्ड रेजिङहरूको काम चाहिँ लायन्स क्लब्स इन्टरनेसनल फाउन्डेसनले गर्छ। र त्यसको अहिले म एरिया लिडर छु। एरिया लिडर भन्दा माथि नेपालमा लायन्स सम्बन्धी अर्को प्रोटोकल छैन, कन्स्टिट्युसनल एरिया लिडर हुन्छ। जसरी यहाँहरूले ग्याट देख्नु भएको छ, ग्याटको एरिया लिडर खगेन्द्रजी हुनुहुन्छ, constitutional area leader Sanjay sir हुनुहुन्छ, होइन? त्यस्तै नेपालमा एलसिआइएफको एरिया लिडर म छु र मभन्दा माथि चाहिँ इन्डियाको जिएस होरा भन्ने कन्स्टिट्युसनल एरिया लिडर हुनुहुन्छ। तासी म्याडमहरूलाई थाहा छ, विभिन्न सेमिनारहरूमा उहाँ आउनुभएको छ। अघि मैले भने इम्पोर्टेन्स अफ डोनेसन, अनि एलसिआइएफको नेपालमा के के काम गरेको छ, ग्रान्टहरू के के आएका छन् र यो गुठीमा किन कन्ट्रिब्युट गर्ने, रिकग्निसन कसरी हुन्छ र अन्तमा अघि मैले भनेको के के ग्रान्टहरू छ त्यो कसरी ल्याउने, यिनै कुराहरू गर्छु। एलसिआइएफ भनेर 1968मा यो व्यक्तिहरूसँग मेम्बरसिप पैसा उठाउने अनि विभिन्न डिस्ट्रिक्टहरूलाई प्रमाणपत्र पठाउने अथवा गभर्नरज्यूको अरू कार्यमा सहयोग गर्ने, यतिले मात्रै त लायन्स अन्तर्राष्ट्रियको उद्देश्य पुरा हुँदैन भन्ने लागेर 1968मा मान्छेहरूले डोनेसन पनि कलेक्सन गर्ने र त्यो डोनेसनबाट विभिन्न संसारका विभिन्न ह्युमेनिटेरियन ग्रान्ट दिने अभिप्रायले 1968मा एलसिआइएफको गठन भयो। र 1973मा आएपछि जुन हामीले यो एमजिएफको प्लेग पाउँछौँ नि, त्यो प्लेग दिने चलन चाहिँ 1973देखि सुरु भयो। अनि यो यहाँहरू सबैलाई थाहा छ होइन, $1000 तिरेपछि के टाइटल पाइन्छ, के टाइटल हुन्छ? एमजिएफको पुरा अर्थ के हो नेपालीमा? नेपालीमा मेलभिन जोन्सको अनुयायी, जसरी हामी विभिन्न अन्य सङ्घ संस्थाहरूमा फलानाको अनुयायी भन्छौँ नि होइन, त्यस्तै $1000 कन्ट्रिब्युसन गरेपछि जो हाम्रो संस्थापक हो, जसले लायनवाद सुरुवात गर्यो संसारमा, जसले यो अवधारणा अगाडि सार्यो, त्यो व्यक्तिको अनुयायी बन्ने एउटा अवसर सिर्जना गर्ने, जसलाई $1000 जसले कन्ट्रिब्युसन गर्छ भन्ने अवधारणाबाट 1973बाट एमजिएफको प्लेगहरू को डिजाइन भयो र वितरण गर्न सुरु गरियो। र यसको महत्त्वपूर्ण कुरा भनेको हामीले जति पनि पैसा कन्ट्रिब्युसन गर्छौँ, अन्यत्र पनि दिएको हुन्छौँ, कहीँ अब सायद कुनै उद्देश्यका निमित्त हुनसक्छ। यहाँ त एउटा मात्रै उद्देश्य छ, सेवा र नन प्रफिट। त्यसरी डोनेसन गर्न पनि मजा लाग्छ के भने हामीले दिएको पैसा संसारको कुनै न कुनै कुनामा, अफ्रिकामा एउटा व्यक्तिको मोतियाबिन्दुको अपरेसन गर्नलाई $6 लाग्छ। भनेपछि $1000 दिँदा कतिजनाको अफ्रिकाका बिरामीहरूको हामीले उपचार गरिरहेको छौँ। अलिअलि हलबा हो, कहाँ कहाँ आवाज आइरहेछ, एकैछिन आवाज ननिकालौँ है, मैले धेरै समय बर गर्दिनँ, ऊ त्यता पनि अलिअलि आइरहेछ। अर्को एउटा म हजुरलाई प्रश्न गर्छु। हजुर, हामी अहिले लायन्सको एउटा इमेजका साथ हिँडेका छौँ नि होइन, लायन्सको क्लबको मेम्बर हुँदा जुन एउटा गौरव, एउटा जुन क्रेडिबल समाजले दिएको छ, यदि एलसिआइएफ हुन्थेन भने यो क्रेडिबल यत्तिकै हुन्थ्यो होला? प्रश्न अलिक गरौँ हुन्छ। यदि एलसिआइएफ हुन्थेन भने आज जनताले तपाईँ हामीलाई चिन्ने अथवा दिएको पहिचानको एउटा दायराको स्तर यही रूपमा हुन्थ्यो? पक्कै पनि हुँदैन थियो। किन हुँदैन थियो भने लाइन्स भनेर जनताले के चिनेको छ? तपाईँले बनाएको अस्पताल हेरेर तपाईँ हाम्रो इमेज बनाएको छ। तपाईँ हामी जुन सेवाका निमित्त जान्छौँ नि पहेँलो ज्याकेट लगाएर, अनि यही यिनीहरू त सेवा गर्ने त्यो इमेज कहाँबाट आएको छ भन्दा हामीले गरेका परियोजनाहरूबाट प्राप्त भएको छ र ती परियोजनाहरू दिलाउनमा एलसिआइएफको महत्त्वपूर्ण योगदान छ। र 2007को लन्डनको फाइनेन्सियल टाइम्सले गरेको सर्वेक्षणमा संसारका सर्वाधिक उत्कृष्ट सामाजिक संस्थाहरूमध्ये LCIF was ranked As number 1 INGO in the world. संसारको सबभन्दा उत्कृष्ट आइएनजिओको रूपमा एलसिआइएफलाई सम्मानित गरिएको थियो। त्यसको प्रमुख कारण दुईवटा छ। एउटा यसले गरेको मानवीय सेवा, दोस्रो यसको आर्थिक पारदर्शिता र एडमिनिस्ट्रेटिभ कस्ट मिनिमम। हामीले प्रदान गरेको जति डोनेसन जान्छ त्यो डोनेसनको 16%, ब्याजको 16% रकमबाट मात्रै यसको एडमिनिस्ट्रेटिभ कार्य चल्छ। भनेपछि जति पनि डोनेसन दिन्छौँ त्यो पुराका पुरा निडी ग्रान्टहरूमा गएको हुन्छ। यसको महत्त्वपूर्ण पार्ट भनेको। र अहिले 1968देखि अहिलेसम्म एलसिआइएफले $1.3 बिलियन संसारभरि विभिन्न परियोजनामा ग्रान्ट प्रदान गरेको छ। $1.3 बिलियन। नेपालको पनि म डाटा भन्छु हजुरलाई। र नेपालको अहिलेसम्म ओभर $21 मिलियन, 21 मिलियन डलरभन्दा बढी। मसँग त्यो सबै टोटल गफ लगाउनलाई भनेको होइन, 263वटा ग्रान्टमा कुन ग्रान्टको लागि कति चेक काटेर गभर्नरको डिस्ट्रिक्टको खातामा आयो भन्ने कुराको डिटेल छ, म म्याडमलाई दिन सक्छु। म्याडमले यदि यहाँहरू कसैले चासो राख्नुहुन्छ भने नेपालमा अहिलेसम्म एलसिआइएफको ग्रान्ट आएर के के कुरा भएको रहेछ परियोजना, त्यो सबै यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। मैले हजुरलाई पठाइदिन्छु म्याडम, हजुरले ग्रुपमा जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, नभए तपाईँहरूको डिस्ट्रिक्टको ग्रुपहरू होला, त्यहाँ चाहिँ एलसिआइएफ ग्रान्ट्स इन नेपाल त्यो चाहिँ यस अस्ति दिएछु मैले, हो यस, त्यो पठाइदिनु भयो हुन्छ। 263वटा ग्रान्ट छ। र किन दिने एलसिआइएफले? नम्बर 1, अघि मैले भने नि, एउटा आफू यसै उसै त लाइन्समा लाग्यो होइन, अब लाइन्स छोडेर जाने कोही हुनुहुन्छ भनिहाले 2-4 दिन हेरौँ न भन्ने कोही हुनुहुन्छ? हुनुहुन्न होइन। यसै उसै त लागिहाल्यो भने आफू लागेको सामाजिक संस्थामा त्यसको हाइएस्ट एउटा कन्ट्रिब्युटर, हाइएस्ट जसले सुरुवात गर्यो, जसको इतिहासले आज लाइनवाद यहाँसम्म आएको छ, मेलविन जोन्स, त्यसको अनुयायी भएर बस्न कसलाई मन लाग्दैन होला? एकैचोटि $1000 ठ्याक्कै निकाल्न गाह्रो भयो होला। त्यस्तो छ भने 100, 200, 300, 500 कन्ट्रिब्युसन गर्दै जाने, जुन दिन $1000 पुग्छ अनि एमजिएफको प्लेग माग्ने। त्यसैले it's a matter of pride to be MGF, सबभन्दा महत्त्वपूर्ण कुरा। दोस्रो, अघि मैले भने पार्सियली दिन पाइन्छ र हेडक्वार्टर यहाँहरू खोइ जानुभयो भने अन्तर्राष्ट्रियको हेडक्वार्टरमा सबै जो जोको एमजिएफ पुरा भएको हुन्छ, 800-900 डलरसम्मको आउँदैन, जसको $1000 तपाईँहरूले पुरा गरेर एमजिएफ एप्लिकेसन फर्म पठाउनुहुन्छ र तपाईँलाई प्लेक आउँछ। त्यसपछि ती सारा मान्छेहरूको डिजिटल्ली नामहरू चाहिँ घुमिरहेको हुन्छ सबैजनाको संसारभरिको। एउटा आफ्नो हेडक्वार्टरमा आफ्नो नाम डिस्प्ले भइरहनु पनि एउटा गर्वको विषय हो। र यसमा कन्ट्रिब्युसन गर्ने एउटा महत्त्वपूर्ण खुसीको कुरा, आनन्दको कुरा के भने संसारभरि एलसिआइएफले प्रदान गर्ने ग्रान्टहरू बिना म्याचिङ ग्रान्ट प्राय ग्रान्टहरू दिएको छैन। अब म्याचिङ ग्रान्ट बिनाको ग्रान्ट नदिएपछि के फाइदा हुँदो रहेछ भने तपाईँ हामीले दिने डोनेसनको सदुपयोगको ग्यारेन्टी चाहिँ बढी हुँदो रहेछ। उदाहरणलाई तपाईँले कुनै परियोजना गर्नुहुन्छ, वान टाइम एलसिआईबाट पैसा लिएर आएर कुनै परियोजना बनाउनु भयो, हस्तान्तरण गर्नुभयो, तपाईँ फर्केर पनि जानुहुन्न। तर तपाईँले फन्ड रेजिङ गरेर अलिकति कन्ट्रिब्युसन गर्नुभएको छ भने त्यहाँ के भएको छ, राम्रोसित सदुपयोग भएको छ या छैन भन्ने कुराको तपाईँलाई चासो लाग्छ। त्यसैले अन्तर्राष्ट्रियको एलसिआइएफको सबभन्दा महत्त्वपूर्ण पाटो भनेको उसले जति पनि ग्रान्ट दिन्छ बिना म्याचिङ ग्रान्ट प्राय ग्रान्टहरू दिँदैन। भनेपछि त्यसको सस्टेन हुनुमा र दूरगामी हिसाबले त्यसमा चलिरहनमा त्यसले टेवा दिन्छ। त्यसैले हामीले कन्ट्रिब्युसन गर्दाखेरिमा चाहिँ त्यो राम्रोसँग चल्ने कुराको ग्यारेन्टी हुँदो रहेछ क्या। त्यस कारण हामीले कन्ट्रिब्युसन गर्दा पनि यस हामीले गरेको योगदान सही ढङ्गले संसारका कुनै नै मेरै नेपालमा आउनुपर्छ भन्ने छैन, आए राम्रो, प्रायः जसो त मैले नेपालको डेटा पनि अहिले भन्छु, तर संसारमा जहाँ भए पनि सही ढङ्गले सदुपयोग भएको छ। म जस्तो अरू कुनै लाइन्सले त्यसको टेक केयर गरिरहेको छ, वाच गरिरहेको छ, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। र अर्को चाहिँ एलसिआइएफ भन्ने हामीले गठन गर्ने अनि रोटरियनहरू जेसिस ल्याएर यहाँ कन्ट्रिब्युसन गरिदिन्छ अथवा अरू कसैले गर्छ, तपाईँ हामीले गर्ने हो। नेपाल लायन्स फाउन्डेसनमा, टियु लायन्स ब्लड ब्याङ्कमा तपाईँ हामीले नगरे कसले गर्छ, होइन?
त्यही हिसाबले एलसिआइएफ पनि यसका मेम्बरले नगरेर कसले गर्ने? त्यस कारण it's our duty, हाम्रो एउटा कर्तव्य पनि हो। प्लेक यहाँहरूले सबैले घर घरमा प्लेक छ, सबैको जसले कन्ट्रिब्युट गर्नुभएको छ होइन। अब त्योभन्दा थोरै एमाउन्ट म तपाईँहरूलाई त्यही गरेर देखाउँछु। जुन वर्षको प्रेसिडेन्ट हुन्छ नि, जस्तो यहाँहरूले $50 एन्ड एबोभ कन्ट्रिब्युसन गर्नेहरूको लागि अन्तर्राष्ट्रियले स्पेसल पिन पठाउँछ। हजुरले कन्ट्रिब्युसन गर्नुभयो तर फर्म भरेर पठाउनु भएन भने आउँदैन है। $50 कन्ट्रिब्युट गर्दा पनि एमजिएफ एप्लिकेसन फर्म छ नि, त्यही भरेर पठाउनुपर्छ। जस्तै यहाँ partial, is this partial payment or full payment भनेर लेखेको हुन्छ, this is partial पेमेन्टमा टिक लगाउने हो। जुन दिन $1000 हजुरको पुग्छ त्यो दिन बल्ल हजुरले एमजिएफको माग्ने हो। जस्तो यहाँले हेर्नु भएको छ यो ब्राउन्ज कलरको पिन जहाँ अहिले वर्तमान प्रेसिडेन्टको नाम लेखेर उल्लेख भएको हुन्छ। अनि त्यो प्राप्त कसले गर्छ भन्दा बिलो $100 एबोभ $50 जसले कन्ट्रिब्युट गर्नुहुन्छ उहाँहरूलाई यो पिन आउँछ। त्यसपछि $100 देखि माथि $200 179.99 डलरसम्मलाई यो सिल्भर पिन आउँछ र $200 देखि $979 सम्म कन्ट्रिब्युट गर्नेलाई यो गोल्ड पिन आउँछ। र यदि लियोहरू पनि कोही कन्ट्रिब्युट गर्न चाहन्छ भने लियोहरूलाई पनि $20 सम्म कन्ट्रिब्युट गर्यो भने उतापट्टिको कर्नरको पिन आउँछ। मैले त $100 दिएको तर मैले त पिन पाइनँ भन्नेहरू गुनासो धेरै छ। त्यो भएको के हो भने हजुरहरूले त्यो एमजिएफको एप्लिकेसन नपठाएर पैसा तिर्यो, ट्रेजरलाई दियो, अथवा कहिले त तिर्यो म तिरेँ भनेर त्यतिकै ढुक्क भयो, कहिलेकाहीँ गभर्नरलाई चेक दियो, ट्रेजरलाई चेक दियो, ट्रेजरले बुझाइदिनुहुन्छ कि नै बिर्सिनुहुन्छ, सबै रजनी जस्तै ट्रेजर त आउँदैन नि, कहिलेकाहीँ बिर्सिने ट्रेजर आउँछ होइन, अनि उसको पैसा हरायो अथवा त्यो उसको क्लबमा गएर क्रेडिट भएर बस्या हुन्छ, उसको पैसा क्लबमा गएर अनलेस एन्ड अन्टिल तपाईँले फर्म भरेर पठाउनुहुन्न त्यो पैसा तपाईँको नाममा त क्रेडिट हुँदैन भने क्लबको नाममा क्रेडिट भएर जान्छ, क्लबले तिर्न पर्ने पैसाबाट त्यो घट्छ भने फाइदा कसलाई भयो? क्लबलाई भयो। त्यस कारण जहिले पनि सम्झनु होला फर्म भरेर पठाउनुपर्छ। र अर्को महत्त्वपूर्ण खुसीको कुरा म दुईवटा कुरा भन्छु हजुरहरूलाई। यो वर्षदेखि नेपालमा बिलो $50, $10 एन्ड एबोभ, $10 थोरै त के लिनु होइन, $10 देखि $49 सम्म पनि हजुरहरूले कन्ट्रिब्युसन गर्नुहुन्छ भने अन्तर्राष्ट्रियले त दिँदैन थियो। मैले विशेष आग्रह गरेर ल नेपालमा त $50 नदेला नि त, हामी पैसै नलिने त, $10 $20 $25 $30 $40 ले पनि त लिए हुन्छ नि भनेपछि ओके तिमीले कन्ट्रिब्युसन गाऊ, त्यही एमजिएफ एप्लिकेसन फर्मै भरेर पठाऊ $10 एन्ड एबोभ, र रिकग्नाइज चाहिँ इन्स्ट्यान्ट गभर्नर थ्रु गर भनेर मैले अहिले 50वटा प्रिन्ट गभर्नर साहबलाई दिएको छु। जसले पनि कन्ट्रिब्युट गर्न चाहनुहुन्छ यहाँहरूले यो पिन पाउनुहुन्छ। नेपालको झन्डा सहितको एउटा साङ्केतिक भएको I support LCIF भने यो पिन चाहिँ इन्स्ट्यान्टली यहाँहरूले प्राप्त गर्नुहुन्छ। $10 देखि माथि बिलो $50 जति पनि गर्नुभयो हुन्छ। र अहिले मैले अर्को पनि गभर्नर साहबलाई भन्छु, जति पनि एलसिआइएफमा कन्ट्रिब्युसन आउँछ यो वर्ष, म त्यो सबै कन्ट्रिब्युटरहरूलाई एलसिआइएफको चेयरपर्सन डाक्टर प्याटी हिलको सर्टिफिकेटबाट सम्मान गर्ने वातावरण क्रिएट गर्छु। गभर्नर साहबलाई सर्टिफिकेटको कमी हुने छैन, यति मेरो चाहिँ एस्योरेन्स भयो गभर्नर साहब। किनभने जब हामी कन्ट्रिब्युसन गर्छौँ भने हो नि त एउटा पिन र एउटा सर्टिफिकेटको लागि कन्ट्रिब्युट गरेको होइन है, तपाईँहरू एउटा पवित्र मनले कन्ट्रिब्युट गरेको, तर आफूले कन्ट्रिब्युसन गरेपछि एउटा सम्झना त हुनु पऱ्यो नि केही केही भन्ने चाहिँ हुन्छ कि। त्यो हिसाबले पनि जसले गर्नुहुन्छ कन्ट्रिब्युसन यहाँहरूले प्राप्त गर्नुहुनेछ, म त्यो एस्योर गर्न चाहन्छु। अब म यो डटा के अरे $1000 भन्दा माथिको हजुरहरूलाई थाहा छ, $2000 दियो भने के भयो? पिएमजेएफ 1 डायमन्ड होइन, एवं रीतले जति जति डलर माथि कन्ट्रिब्युट गर्दै गयो PMJF 2 diamond, PMJF 3 diamond, 4 diamond यसरी बढ्दै जान्छ। अनि $10,000 भएपछि त्यसको टाइटल चेन्ज हुँदै जान्छ। म योभन्दा माथि अहिले बोल्न, अहिले मैले $10,000 भन्दा माथि आश पनि गरेको छैन अहिले तत्कालले, सञ्जय सरले दिनुभएको छ होइन। अब म सिधा कहाँ जान्छु भने हजुरहरूसँग अघि कुरा गर्छु भनेको थिएँ, ग्रान्ट नेपालबाट यो डलर बाहिर पठाउने खेती हो लायन्स क्लब भन्ने आरोप हजुरहरूलाई आउँछ होइन। यत्रो डलर तिरेर किन लायन्सको सदस्य बन्नु पर्यो, यहीँ लोकल्ली कुनै संस्था खोले भइगयो नि भन्ने कुरा पनि धेरै आउँछ। एकदमै क्लियर हुनुहोला, नेपालबाट लायन्समा आबद्ध भए बापत हजुरहरू हामीहरूले तिरेको पैसाको तुलना गर्ने हो भने, डोनेसनको हिसाब गर्ने हो भने जति हामीले डोनेसन दिएका छौँ त्यसको 16 गुणा बढी नेपालमा एलसिआइएफबाट डोनेसन आएको छ, 16 टाइम्स। र मेम्बरसिपको समेत हिसाब जोड्ने हो भने नर्मली हामीले तिरेको मेम्बरसिपको त हिसाब कति आयो भनेर जोड्ने विषय होइन, तथापि अन्तर्राष्ट्रिय संस्था भएको भएर जोड्ने हो भने जति हामीले मेम्बरसिप को लागि फी र जति डोनेसन गरेका छौँ त्यसको मोर देन डबल नेपालमा लायन्स अन्तर्राष्ट्रियबाट पैसा आएको छ। म एउटा उदाहरण दिन्छु, लास्ट इयरको उदाहरण। लास्ट इयर $3 लाख चाहिँ हामीले कन्ट्रिब्युसन गरेछौँ। यो 22 लाख त मेरो अझ पुरानो डेटा हो, त्यसमा 10 लाख 10 लाख चाहिँ ओल्ड फुड प्रोग्रामको कर्णालीका स्कुलहरूमा मिड डे प्रोग्रामको एमाउन्ट जोड्नु बाँकी छ, त्यसको चेक नआएर नजोडेको भनेपछि 32 लाख डलर चाहिँ हामीले अन्तर्राष्ट्रियबाट ल्याएका छौँ लास्ट इयर। आएको कति छ? 3 लाख, अरे गएको कति? 3 लाख। मैले डोनेसन मात्रै है, मेम्बरसिपको चाहिँ मलाई मेम्बरसिप जोड्न पनि मन लाग्दैन कि लेबी यो संस्थामा बसे बापत होइन, अनि त्यसको पनि मैले यति तिरेको छु भनेर भएर डोनेसन पो मैले यति डोनेसन गरेको छु भन्ने कुरा भयो। मैले यो ग्रान्टको डिटेल राखेको, अब लास्ट इयरको यसको डिटेल परेन अहिले। अब म हजुरहरूलाई एकदम चाहिने मैले अघि भनेको विषय एलसिआइएफमा ग्रान्ट के के छ र हामीले कसरी ग्रान्ट ल्याउन सक्छौँ, त्यसको प्रोसिड्योर के हो, त्यो कुरा गर्छु। ग्रान्टहरू यी यति यिनै हुन् मुख्य ग्रान्ट। म्याचिङ ग्रान्ट भन्छ, पहिला हजुरहरूले स्ट्यान्डर्ड ग्रान्ट भनेर सुन्नुभएको थियो होइन? एलसिआइएफमा काम गरेको को हुनुहुन्छ? एलसिआइएफमा अलि मिहिनेत गर्ने, प्रोजेक्ट लेख्नलाई, प्रोजेक्ट ल्याउनलाई चासो दिनेहरू, भट्ट सर, अरू हजुरले त गर्नै पऱ्यो नि। पहिला हामीले स्ट्यान्डर्ड ग्रान्ट भन्थ्यौँ, त्यसलाई अहिले नाम चेन्ज गरेर म्याचिङ ग्रान्ट भनेको छ। आखिर म्याचिङ ग्रान्ट त अरू पनि म्याचिङ ग्रान्ट नै हो, तर यसको नामै म्याचिङ ग्रान्ट हो। म्याचिङ ग्रान्ट अन्तर्गत अथवा स्ट्यान्डर्ड ग्रान्टै भनौँ अथवा ह्युमेनिटेरियन ग्रान्ट भनौँ, त्यो अन्तर्गत एउटा डिस्ट्रिक्टमा एक पटकमा दुईवटा ग्रान्ट आउँछ। म डिटेल अहिले भनौँला म्याचिङ ग्रान्टको। त्यसपछि अर्को यता छेउमा जाउँ, हङ्गर ग्रान्ट। हङ्गर भन्ने बित्तिकै हजुरहरूले अस्ति मानव सेवा आश्रम गर्नुभयो होइन? ए क्यान्टिन एकदम सजिलै यसमा ग्रान्ट सम्झने तपाईँ हाम्रो उत्तरदायित्व, हजुरले पढेको विद्यालयमा भवन बनाएर त्यहाँ क्यान्टिन बनाइदिने ग्रान्टलाई हङ्गर ग्रान्ट भन्छ। मैले एकदम तपाईँको दिमागमा छ, किनभने त्यो उत्तरदायित्व पनि थपेको, गाउँमा पढेर आउनुभयो होला धेरै जसो होइन? अनि त्यो गाउँमा गएर जो आफै पढेको विद्यालयमा सोधखोज गरेर एउटा लायन्सको ग्रान्ट लानुहुन्छ नि, त्योभन्दा तपाईँलाई खुसी अर्को दिन कहिले आउँदैन। लायन्समा लागेको त्यति आनन्द आउँछ। पैसा पनि हजुरले खर्च गर्नु पर्दैन, त्यही स्कुलसँग छ पैसा। ल म 1.5 लाख डलरसम्म ग्रान्ट ल्याउन पाइने रहेछ, यो के के हजुरलाई चाहिएको छ भन्नुहोस्। जुन स्कुलमा भवनको आवश्यकता छैन परेन, खास गरी अझ अहिले सरकारले मिड डे फुड प्रोग्राम अन्तर्गत सब्सिडी दिन्छ, कति रुपियाँ हो, तर किचन राम्रो छैन होइन? त्यसकारण त्यस्ता विद्यालयहरूमा किचन डाइनिङ हल बनाउनका निमित्त ग्रान्ट ल्याउने हजुरहरूले, त्यही विद्यालयसँग पैसा आउँछ। लायन्स क्लबको नामबाट म्याचिङ ग्रान्ट नहालिकन अन्तर्राष्ट्रिय ग्रान्ट दिन्न, उहाँहरूले दुईवटा चेक हाल्न लगाउने चोरी बाटो, लायन्सलाई हालेको भन्ने पारेर स्कुलले नै हालेर ग्रान्ट ल्याउन सकिन्छ। प्रशस्त ग्रान्टहरू अहिले आएको छ हङ्गर अन्तर्गत, म डिटेल अहिले भन्छु। त्यसपछि डायबिटिजमा पनि एउटा डिस्ट्रिक्टमा एक पटकमा एउटा स्लट। अनि भिजनमा पनि पहिला हामीले साइट फर्स्ट भन्ने थियो, यो वर्षदेखि साइट फर्स्ट भन्ने छैन। अब त्यो चाहिँ अलग्गै इम्प्रोभाइज भएर भिजन ग्रान्ट भएको छ। भिजन ग्रान्टको पनि म भन्छु एउटा डिस्ट्रिक्टमा कति ग्रान्ट आउँछ भनेर। अर्को चाहिँ childhood cancer grant. Childhood cancer grant भनेको चलिरहेका नन प्रफिट मेकिङ क्यान्सर अस्पतालहरू अथवा क्यान्सर केयर युनिट सेन्टरहरूमा बिरामीको रुवा घर बनाउनका निमित्त, धर्मशाला बनाउनका निमित्त, छात्रावास के भन्छ धर्मशाला होइन, धर्मशाला बनाउनका निमित्त ग्रान्ट। यो के हो भने बालबालिकाहरू जो क्यान्सरबाट पीडित हुन्छन् त्यसका अभिभावकहरू अस्पताल र घर, अस्पताल र घर, अस्पताल घर गर्दा हैरान भएको हुन्छ। उनीहरूलाई किन अस्पतालमै चाहिँ एउटा बस्ने आवासको व्यवस्था नगरिदिने भन्ने अभिप्रायले सिर्जना गरेको ग्रान्ट हो। यो चाहिँ नन प्रफिट मेकिङ क्यान्सर अस्पतालै हुनुपर्छ, अन्यत्र हुँदैन। अब के अरे त्यो नर्सिङ होमहरूमा हुँदैन, प्राइभेटमा हुँदैन। ल सरसर्ती मैले म्याचिङ ग्रान्टहरूको कुरा गरेँ है, अझको डिटेल भन्छु। अर्को एउटा district and club community impact grant भन्ने छ। त्यो एलसिआइएफमा जति कन्ट्रिब्युसन गरिन्छ नि, त्यो कन्ट्रिब्युसन गरेको आधारमा आउने ग्रान्ट हो। क्लबले पनि पाउँछ, डिस्ट्रिक्टले पनि पाउँछ। अघिल्लो वर्ष हाम्रो डिस्ट्रिक्टबाट कति गएको थियो म्याडम, याद छ हजुर? थाहा भएन। Let's say ल 30,000 अघिल्लो वर्ष गएको छ भने तासी म्याडमको कार्यकालमा त्यसको 15% भनेको $4,500। यो वर्ष तपाईँले एउटा खेसरा लेखेको भरमा त्यो दीर्घकालीन परियोजना बनाउनु पर्दैन। तपाईँले आँखा शिविर गर्छु भने पनि पायो, पार्कमा चाहिँ वृक्षारोपण गर्छु भने पनि पायो, अवेरनेस कार्यक्रम गर्छु भने पनि पायो, जे गरेर पनि पाइन्छ। त्यस्तो ग्रान्ट हो। जस्तो उदाहरणलाई अहिले यो वर्ष हजुरले जति कन्ट्रिब्युसन गर्नुहुन्छ एलसिआइएफमा, विनय सरको पालामा त्यसको 15% चाहिँ त्यस्तो ग्रान्ट आउँछ, जुन विनय सरले एउटा सानो एउटा खेसरा हो, त्यो ग्रान्ट एप्लिकेसन हुन्छ, त्यसमा पाउनु चाहिँ जम्मा 2 पेजको छ। क्लबले पनि पाउँछ। एउटै क्लबले एउटा लाइन वर्षमा $5,000 भन्दा बढी कन्ट्रिब्युसन गर्यो भने त्यो क्लबले पनि यो ग्रान्ट अन्तर्गत पैसा लिन सक्छ। जस्तो सञ्जय सरले अहिले 3,000 हाल्नुभयो नि, अब वीरगञ्ज आदर्श नगरले अर्को कुनै यो वर्ष 2,000 दियो भने त्यो $5,000 चाहिँ आदर्श नगरले नेक्स्ट इयर पाउँछ। अहिले पनि आदर्श नगरको नाममा डिसिजीको एभाइलेबल ग्रान्ट छ। भनेपछि क्लबलाई 5,000 एन्ड एबोभ, डिस्ट्रिक्टलाई 10,000 एन्ड एबोभ। कुनै डिस्ट्रिक्टले 10,000 भन्दा थोरै गऱ्यो भने चाहिँ पाउँदैन क्लेम गर्नुलाई। लायन्स क्वेस्ट सायद यो डिस्ट्रिक्टले एप्लाई गरेको छ होला होइन, मल्टिपलबाट बढी गर्नको लागि प्रेरित गरेको छ, अहिले डिस्ट्रिक्टले पनि गर्न सक्छ। बढ्दै गरेको बालबालिकाहरू, खास गरी उनको जेन्डर अथवा जेन्डर नभनौँ, त्यसको वयस्कताको विकाससँगै उनीहरूका इच्छाहरू भावनाहरू के गरौँ के गरौँ के गरौँ खालका हुन्छन् नि, गलत नगर भन्दा गलत गरौँ गरौँ जस्ता हुन्छन् नि, चुरोट नखाऊ भने चुरोट खाउँ खाउँ गर्ने बानी भएको बेलामा बालबालिकाहरूलाई नैतिक शिक्षाका निमित्त पढाइने एउटा करिकुलम हो, जसलाई लायन्स क्वेस्ट भनिन्छ, जसलाई त्रिपक्षीय अभिभावक, टिचर र विद्यार्थी, तिनवटा पुस्तक छुट्टा छुट्टै हुन्छ। शिक्षकलाई कसरी बालबालिकासँग र अभिभावकसँग व्यवहार गर्ने भन्ने करिकुलम हुन्छ, अनि टिचरलाई कसरी अहिलेको जमानाका बालबालिकाहरूसँग अथवा अभिभावकहरूसँग कसरी चाहिँ समन्वय गरेर गर्ने भन्ने हुन्छ। विद्यार्थीहरूलाई उनीहरूसँग स्कुलहरूसँग पहिला स्कुलहरूसँग पर्मिसन लिने, स्कुलमा टिचरलाई ट्रेनिङ दिने होइन, त्यसपछि त्यहाँ गएर स्कुलसँग आग्रह गरेर ल यति घन्टाको हामीलाई चाहिँ लायन्स क्वेस्टको करिकुलम राख्ने भनेर स्कुलसँग समन्वय गरेर राखिने ग्रान्टको नाम हो लायन्स क्वेस्ट। म्याचिङ ग्रान्ट अघि भने म्याचिङ ग्रान्ट कतिवटा रे एकपटकमा एउटा डिस्ट्रिक्टमा? दुईवटा स्लट। अब हजुरको डिस्ट्रिक्टमा दुईवटा स्लट म्याचिङ ग्रान्टको छ या छैन, अगाडिको अग्रभागतीको नेताहरूलाई सोध्ने हो। कस्तो चुनौतीपूर्ण बोल्छु भने संसारको सर्वाधिक उत्कृष्ट मानवीय सेवा गर्ने भन्ने संस्थामा आबद्ध हुने हजुर हामी पिन्सिन लाएर, कोट सुट लाएर, साडी साडी लगाएर ढल्केर टोल छिमेकतिर पनि शान्ति दिँदै हिँड्ने होइन। तर यही संस्थाबाट वर्षेनी यति धेरै ग्रान्टहरू आफ्नो माटोका निमित्त, आफ्नो देशका निमित्त ल्याउन सक्ने प्रचुर सम्भावना अवसर हुँदा हुँदै पनि अल्छी गरेर नल्याउन पाइन्छ, व्यवस्था गरेर नल्याउन पाइन्छ? पाइँदैन। त्यसकारण जो जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूलाई हजुरहरूले घचघचाउने परियोजना चाहिँ तपाईँहरूले बनाउने। ल म कुनै पनि हालतमा जस्तो एउटा अठोट के लिएर जानुहोस् भने एरिया वाइज 3टा 4वटा 5वटा 7वटा क्लब मिल्नुहोस्, एउटै क्लबले गर्नुपर्छ भन्ने छैन। काठमाडौँमा कतिवटा क्लब छ? 53 मध्ये होला तपाईँको क्षेत्रगत होला होइन, 5-7वटा 5-7वटा क्लब मिल्नुहोस्, 10वटा क्लब मिल्नुहोस्, हेटौँडाको कतिवटा क्लब छ त्यो मिल्नुहोस्, वीरगन्जमा कतिवटा क्लब छ, अरू एरियामा जति छ त्यो एरिया वाइज मिलेर ल हामी यतिवटा क्लब मिलेर एलसिआईको एउटा प्रोजेक्ट गर्ने। त्यसका निमित्त अलिकति फन्ड रेजिङ गर्नु पर्ला म्याचिङ ग्रान्टका निमित्त, अलिकति समुदायसँग मिलेर पनि म्याचिङ ग्रान्ट पाइन्छ क्या। अघि मैले विद्यालय भने, अहिले स्थानीय सरकारसँग मिलेर, नगरपालिकासँग मिलेर विभिन्न परियोजना गर्न सकिन्छ। म दुई चारवटा मसँग उदाहरण छ। जस्तो भइरहेको नगर अस्पताललाई अपग्रेडेसन गर्नका निमित्त अथवा त्यहाँ इक्विपमेन्ट ल्याउनका निमित्त उनीहरूसँग म्याचिङ ग्रान्ट छ। हामीले त्यहाँ के आवश्यकता छ, के के इक्विपमेन्टहरू चाहिएको छ, त्यो इक्विपमेन्ट ल्याइदिने। अनि गजबले चाहिँ तपाईँको स्थानीय रूपमा जहाँ तपाईँ आबद्ध हुनुहुन्छ, जहाँ लायन्सले भोलि सेवा गरेर हिँड्छ, त्यो ठाउँमा ग्रान्ट भयो भने अझ रमाइलो हुन्छ। के गरिरहेको छ तेरो लायन्सले भनेर सोध्छ नि, हाम्रो लायन्सले यस्तो गरिरहेको छ, ए मेरै लायन्स क्लबले सम्म सहभागिता जनाएर ल्याएको प्रोजेक्ट हो भनेर आफूले छाती पिट्दा कति रमाइलो लाग्छ, होइन? त्यसैले मेरो एकदमै हजुरहरूलाई चुनौतीपूर्ण आग्रह के छ भने लायन्समा तपाईँको होम क्लबको समेत इनिसिएसनमा एलसिआइएफको अहिले 1 वर्ष 2 वर्षमा ल्याउनुहोस् भनेको छैन, 5 वर्षभित्र गर्छु भने अठोट त लिएर जानुहोस्। एउटै गर्नु, एउटै क्लबले गर्नुपर्छ भनेको छैन, जति धेरै क्लबसँग मिलेर गर्ने गर्नुहोस्। तर तपाईँको एउटा परिचय तपाईँको क्लबको समेत आबद्धतामा स्थानीय रूपमा कुनै परियोजना लायन्सको सिग्नेचर प्रोजेक्ट हुनुपर्छ, जहाँ एलसिआइएफ ग्रान्ट ल्याएर त्यो परियोजना सञ्चालित भएको होस्। स्ट्यान्डर्ड ग्रान्ट अथवा म्याचिङ ग्रान्ट अन्तर्गत दुईवटा पाइन्छ, $10,000 माथि 1.5 लाख डलरसम्म, एबोभ $10,000 र म्याक्सिमम सिलिङ हो 1.5 लाख डलर अन्तर्राष्ट्रिय दिन्छ। म्याचिङ ग्रान्ट जोड्दा कति भयो? 1.5 लाखको 25%ले कति भयो? 1.5 लाख डलरको भनेपछि 1,87,000 डलरको परियोजना भनेको कति? मोर देन 2.25 करोड भएन। अनि यस्तो दुईवटा स्लट म्याचिङमा, अब हाम्रोमा कतिवटा स्लट छ अहिले म्याडम? यो चालु दुइटै चलिरहेको छ होइन? ल खाली राख्न पाइएन कि। अब लेख्ने भन्दा पनि म त कस्तो भन्छु भने तपाईँको कार्यकाल सुरु हुँदैछ नि सर। होइन, उहाँलाई चुनौती मैले के भने उभिनुपर्छ। कस्तो चुनौती भने यो डिस्ट्रिक्टमा कतिवटा स्लट खाली छ, साथीहरूलाई आग्रह गर्ने तपाईँको क्षेत्रमा के चाहिएको इनिसिएट गर्नुहोस्, मेरो पालामा कुनै पनि हालतमा स्लट खाली राख्ने होइन भन्ने खालको चुनौतीपूर्ण ढङ्गले तपाईँले तयारी गर्ने हो।
साइट फर्स्टको गर्दै थियौँ हामीले, त्यसको अलिकति क्राइटेरियाहरू के चेन्ज गर्यो, अनि त्यसको भिजनमा अहिले
ओके, ल साइट होस्, अरू म्याचिङको दुइटा,
क्यान्सरको
म्याचिङको दुइटा, हङ्गर म्याचिङ कुनै स्लट खाली नराख्नु कि तपाईँहरू पठाउनुहोस्, तयारी गर्नुहोस्, मिकेशलाई बोलाउनुहोस् होइन, भिजिट गराउनुहोस्।
हङ्गरको दुइटा गएको छ।
यति धेरै सम्भावनाहरू छ, जो छ त्यसको लागि धन्यवाद। मैले खाली नराखौँ स्लट भनेको, कुनै पनि स्लट कुनै पनि बहानामा ठिक छ, काम गर्दै जाँदा कहिलेकाहीँ हुँदैन, यसमा आउँछ होला भनेर एप्लाई गरेको दिँदो रहेनछ, त्यो अर्कै कुरा भयो। तर सामान्य अवधारणा चाहिँ हामीलाई पनि थाहा छ, केमा गऱ्यो भने आउँछ, केमा गऱ्यो भने आउँदैन, हामी गाइड गर्छौँ। अथवा त्यो मिकेश अहिले एक्सपर्ट भइसक्यो है, मिकेश अहिले एक्सपर्ट भइसक्यो, उसैले बताउँछ यो हुँदैन यो हुन्छ भनेर। त्यसैले अब विनय सरको कार्यकालमा यो डिस्ट्रिक्टमा अझै म्याडमको पनि एउटा क्याबिनेट मिटिङ बाँकी छ अफिसियल्ली, किनभने अब मेमा हो, अब जनवरीमा गर्ने बोर्ड अफ ट्रस्टीको मिटिङमा तपाईँले ग्रान्ट पठाउने समय छैन। बोर्ड अफ डाइरेक्टर मिटिङ बस्नुभन्दा 90 डेज प्रायर अगाडि नै उहाँ निवेदन पुगिसक्नुपर्छ। भनेपछि के मानेको छु भने मेरो डिस्ट्रिक्टका मेरा सबै 15वटा डिस्ट्रिक्टका गभर्नरज्यूहरू, इन्टायर लिडरसिप सबैले चाहिँ मिहिनेत गरेर यो वर्ष हामी दक्षिण एसियामा सबभन्दा धेरै कन्ट्रिब्युसन आफ्नो टार्गेट बेलामा कन्ट्रिब्युसन गर्ने कन्ट्रीको रूपमा नेपाल छ। यो वर्ष जुलाई महिनामा मात्रै हामीले 2 लाख डलर एलसिआईमा कन्ट्रिब्युसन गऱ्यौँ, जुलाई एक महिनामा, जुलाईमा मात्रै। अहिले त्यो एमाउन्ट बढेर करिब 2.75 लाख भइसकेको छ। र यो डिस्ट्रिक्टले पनि राम्रो योगदान गरेको छ। म गभर्नरज्यूको एबल नेतृत्वका निमित्त पनि म सराहना व्यक्त गर्छु र इन्टायर तपाईँहरू जो जसले कन्ट्रिब्युसन गर्नुभएको छ सबैलाई धन्यवाद, साधुवाद। र अझ दिन पाए हुन्थ्यो भन्ने मनमा कसैले गुनेर बस्नु भएको छ भने ढिला नगर्नुहोस्, किनभने यो अहिले साँचेर अर्को साल फेरि बन्ला भन्ने त्यो गएपछि अहिले मनले दिन्छु दिन्छु भन्ने अल्छी गऱ्यो भने अर्को साल दिनु मन लाग्दैन। र संसारमा यो रक्सी खाएर फलाना बिग्रियो अरे भन्ने चाहिँ सुनेको छु, अथवा अरू अरू चिजले बिग्रियो अरे सुनेको छु, अनि त्यसले डोनेसन गर्थ्यो अरे त्यो मान्छे बिग्रियो हुन्छ, एकजना पनि अहिलेसम्म भेटेको छैन भाइ। त्यो डोनेसन गरेर बिग्रिएको अथवा उसको घरबार बिग्रेको दान गरेर उठीबास भएको मान्छे एउटा पनि भेटेको छैन मैले। सायद यो प्रकृतिको नियम होला, कसैले दान गर्यो भने त्यसलाई अर्को पाटोबाट चाहिँ उसको भकारी भर्ने एउटा सिर्जना सायद भगवान्ले गर्छ होला। र यिनै भावनाहरू राख्दै बिदा हुन्छु। धन्यवाद। जय।
धेरै धेरै धन्यवाद राजन सर, आदरणीय व्यक्तित्व। उहाँले आज एलसीआइएफ सम्बन्धी महत्त्वपूर्ण जानकारी दिनुभएको छ। उहाँलाई धन्यवाद सहित सम्मान व्यक्त गरिदिनु हुन म district governor PMJF lion Tashi Dolma Tumba हाम्फेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म एकैछिन प्रमुख अतिथिको समय लिन चाहन्छु। हालसम्म हाम्रो डिस्ट्रिक्ट गभर्नरको रिक्वेस्टलाई स्वीकार गरेर केही व्यक्तित्वहरूले एमजेएफ पिएमजेएफमा योगदान कन्ट्रिब्युसन गर्नुभएको छ। यो क्रम जारी छ। आजको सङ्ख्या 10 जनाको रहेको छ, सम्भवतः यो बढ्नेछ र म उहाँहरू सम्पूर्णलाई सम्मान गरिदिन हुनको लागि राजन सरलाई आग्रह गरेँ, प्रमुख अतिथिज्यूलाई। र सर्वप्रथम म यहाँ निम्ताउन चाहन्छु, हाम्रो एउटा रिक्वेस्टमा उहाँले ओके भनेर कन्ट्रिब्युसन गरिदिनु भएकोमा म पिएमजेएफ लायन सुदर्शन प्रसाद अधिकारीज्यूलाई यहाँ सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई सर्टिफिकेट र पिनद्वारा सम्मान गरिदिन हुन म आजका प्रमुख अतिथि एलसीआइएफ लिडर राजन सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पिएमजेएफ लायन ज्योति केसीज्यू यहाँ हुनुहुन्छ भने उहाँलाई पनि यहाँ आइदिन हुन आग्रह गरेँ। ताशी म्यामको अनुरोधमा एक वचनमै आफ्नो स्वीकारोक्ति गरेर कन्ट्रिब्युसन गर्नुभएका पिएमजेएफ लायन विकेश ठकुरीज्यूलाई पनि यहाँ निम्ताउन चाहन्छु र उहाँलाई पनि सम्मान गरिदिन हुन आजका प्रमुख अतिथिलाई आग्रह गर्दछु। हामी सबैभन्दा पहिला एमजेएफको रिक्वेस्ट लिएर घरमै पुगेका थियौँ। हाम्रा आदरणीय व्यक्तित्व एमजेएफ लायन जयेन्द्रलाल श्रेष्ठज्यू, उहाँले पनि हाम्रो आग्रहलाई स्वीकार गरेर यो कन्ट्रिब्युसन गरिदिनु भएकोमा उहाँलाई पनि म यहाँ निम्ताउन चाहन्छु र यो सम्मान गरिदिन हुन प्रमुख अतिथिलाई आग्रह गर्दछु, डिस्ट्रिक्ट गभर्नर लगायत।
लायन I फाउन्डेसनको सम्बन्धमा के कुराहरू राख्नको लागि, स्पेसल्ली क्लबको रोलको सम्बन्धमा मैले भनिसकेँ। एलसिआइएफको कन्ट्रिब्युसन र एलसिआइएफको चाहिँ प्रोजेक्ट अप्लाई गर्ने कुरा, त्यसै गरी एनएलएफको कन्ट्रिब्युसनबाट हाम्रो गभर्नर साहबले नयाँ चाहिँ प्रोग्रामको रूपमा अगाडि बढाउनु भएको छ, त्यसमा गर्ने कन्ट्रिब्युसन र त्यसको प्रोजेक्टको बारेमा, प्रोजेक्ट अप्लाई गर्ने विषयमा थोरै कुराहरू सेयर गर्न चाहन्छु। धेरै कुरा आइसकेको छ राजन सरको प्रेजेन्टेसनमा, स्पेसल्ली एलसिआइएफको कन्ट्रिब्युसन र प्रोजेक्टको बारेमा धेरै कुराहरू आइसकेको छ यहाँहरूले। अरुण सर, हजुरहरूको सिद्धिएको छैन भने बरु एकछिन रोकौँ, नभएदेखि चाहिँ अलिकति अटेन्सन चाहियो है मलाई, है त प्लिज। यो एलसिआइएफको चाहिँ कन्ट्रिब्युसनको सवालमा हामीले जहिले पनि एउटा कुरा चाहिँ एज ए लायन्स के भन्ने गर्छौँ भने, हामी Lions as a Lions Nepali सिटिजनको रूपमा लायन्सको मेम्बर भइरहेका छौँ, तर हामीले सोच्ने भनेको चाहिँ जहिले पनि ग्लोबल्ली हो। हामीले काम गर्ने लोकल्ली हो, आफ्नो कम्युनिटीमा काम गर्ने हो क्लबहरूले, तर हाम्रो सोच भनेको चाहिँ एज ए लायन्स मेम्बर जहिले पनि ग्लोबल्ली हामीले सोच्नुपर्छ भन्ने कुराको आधारमा एलसिआइएफको कन्ट्रिब्युसनको कन्सेप्टलाई अगाडि बढाउन सकिन्छ। एलसिआइएफको कन्ट्रिब्युसन सबैभन्दा पहिला यहाँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो भोलिन्टियरी कन्ट्रिब्युसन हो, तपाईँले सक्दाखेरि गर्ने हो। लायन्स मेम्बर भइसकेपछि एलसिआइएफको कन्ट्रिब्युसन गर्नै पर्छ भन्ने बाध्यता चाहिँ तपाईँहरूलाई छैन है। यो कुरालाई तपाईँले सदैव मनमा राख्नुपर्ने हुन्छ। भोलिन्टियरी कन्ट्रिब्युसन हो। त्यसो भएको हुनाले यसमा चाहिँ जस्तो यो कुरा राजन सरको प्रेजेन्टेसनमा आइसकेको छ, हामीले एलसिआइएफ यो इन्टरनेसनल ट्रस्टमा एमजिएफ र पिएमजिएफको चाहिँ यो रिकग्निसन पाउने गरी हामीले चाहिँ त्यो कन्ट्रिब्युसन गर्न सक्छौँ भने, त्यसै गरी यो चाहिँ मिनिमम $10देखि 50, 100, 200 डलर पनि हामीले इन्स्टलमेन्ट बेसिसमा कन्ट्रिब्युसन गर्न सक्छौँ। र यो कुरा चाहिँ हामीले कन्ट्रिब्युसन गरिसकेपछि हाम्रो सचिवालयमा लोकेन्द्रजीलाई एउटा फर्म भर्न लगायौँ भने त्यो तपाईँको एमजिएफ भोलि पाउने त्यो अकाउन्टमा क्रेडिट भएर बस्छ र पछि त्यो थप्दै जाँदाखेरि नपुग रकम थपिसकेपछि तपाईँले यो एमजिएफ एमजेएफ वा पिएमजेएफको यो चाहिँ अवार्ड पाउन सक्नुहुन्छ। यति मात्रै भन्न चाहेँ मैले। र यो कुरा अघि पनि राजन सरले फोकस गर्नुभएको थियो, तपाईँले गरेको कन्ट्रिब्युसनको चाहिँ एउटा फर्म भरेर सचिवालयबाट एलसिआइएफमा पठाउनु चाहिँ पर्ने हुन्छ। त्यति भइसकेपछि तपाईँको त्यो अकाउन्टमा क्रेडिट भएर बस्छ, नभए चाहिँ त्यो सोल कन्ट्रिब्युसन टाइपको हुन्छ, तपाईँको एमजिएफमा क्रेडिट भएर बस्दैन। यति कुरा मैले जानकारी गराउन चाहेँ। यो ग्रान्टहरूको बारेमा थुप्रै कुराहरू आइसकेको छ है। यो दुईवटा कुरामा मैले क्लबको रोललाई जोडेर भन्न खोजेको कुरा चाहिँ के हो भने, अब यो भोलिन्टियरी हो र हामीले पनि के भने यो कन्ट्रिब्युसन गरिएन भनेदेखि चाहिँ कतिपय कन्ट्रिब्युसन अघि हामीले प्रोजेक्टहरू हेर्दाखेरि हामीले गरेको कन्ट्रिब्युसनको आधारमा पनि प्रोजेक्टहरू ग्रान्ट हुने त्यो कन्डिसनहरू देख्यौँ नि अघि राजन सरको प्रेजेन्टेसनमा होइन। त्यसो भएको हुनाले हामीले पनि वर्ल्डमा जुनसुकै कुनामा पनि हामीले चाहिँ कन्ट्रिब्युसन, हामीले गरेको कन्ट्रिब्युसनको योगदान रहोस् भन्नको लागि त्यो गर्नु जरुरी छ। र त्यसो गरिरहँदाखेरि तपाईँ हामीले एउटा त यो थोरै थोरै अमाउन्ट मार्फत पनि गर्न सक्छौँ एउटा। अर्को कुरा चाहिँ क्लबमा हामीले 20जना मेम्बर हुन्छन्, मिनिमम 20जना मेम्बर चाहिन्छ। क्लबमा चाहिँ 20जना मेम्बरमा 20जना मेम्बरको डिफ्रेन्ट क्यापेसिटीहरू हुनसक्छ। कसैले टाइम दिइरहेको हुन्छ, कसैले चाहिँ तपाईँलाई चाहिँ अरू कुराको योगदानहरू गरिरहेको हुन्छ होइन, कसैले चाहिँ डिस्ट्रिक्टको प्रोग्रामहरूमा खटिरहेको हुन्छ र कसैले चाहिँ टाइम पनि दिन सक्दैन तर उसँग रिसोर्सेस हुनसक्छ। त्यस्तो साथीहरूलाई चाहिँ आइडेन्टिफाई गरेर यहाँहरूले केही 20जना मध्ये एकजना मान्छेलाई मात्रै पनि कन्भिन्स गर्न सक्नुभयो भने पर क्लब एउटा कन्ट्रिब्युसन चाहिँ यसबाट गर्न सकिन्छ। यसलाई चाहिँ क्लबका मेम्बरहरू बिचमा राखेर यहाँहरूले प्लान गरेर त्यो कुराहरूलाई मोटिभेट गरेर चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। यति कुरा चाहिँ राख्न चाहेँ कन्ट्रिब्युसनको हकमा। भोलिन्टियरी भएको हुनाले कसैलाई कर त गर्न सकिँदैन, तर के भने यसलाई मोटिभेट गर्ने कुरा चाहिँ एज ए क्लब प्रेसिडेन्ट, क्लबको लिडरको हिसाबले र क्लबका सिनियर लिडरहरूले यसलाई मोटिभेट गर्ने काम चाहिँ यहाँहरूले गर्नुपर्ने हुन्छ र क्लबको रोलको रूपमा यसलाई बुझिदिनु हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। त्यस पछाडि यो ग्रान्टको कुराहरू अघि सरले भनिसक्नु भएको छ। तपाईँहरूलाई म एउटा कुरा चाहिँ इन्फर्म गर्न चाहन्छु कि हामी B2 हुँदादेखि नै यो एलसिआइएफबाट प्रोजेक्टहरू ल्याउने काममा चाहिँ B2 सबैभन्दा अलिक कमजोर हो जस्तो मलाई लागिरहेछ। र त्यसमा हामी बाइफर्केसनपछि एस भइसकेपछि नि पनि हामीले जति ल्याउन सक्थ्यौँ, अघि भन्नुभयो एक वर्षमा हामीले 9 लाख डलरसम्मको प्रोजेक्ट ल्याउन सक्ने रहेछौँ। तर त्यसमा हामीले त्यो लेभलको उत्साह, त्यो लेभलको अप्लाई गरेको कति पर्सेन्ट त एप्रुभ नै हुँदैन। त्यति हुँदाहुँदै पनि हामीले अप्लाई नै गर्ने प्रयत्नहरू गरिरहेका छैनौँ। र त्यसमा पनि अझ यसभित्र पनि अझै हेर्ने हो भने एरिया वानमा म इन्भल्भ भएको लगभग 10 वर्ष भइसक्यो। आजसम्म एलसिआईबाट एउटा पनि प्रोजेक्ट हामीले दुईवटा तिनवटा जति एटेम्प्ट गऱ्यौँ, दुईवटा जति भएन, अहिले एउटा हुँदैछ। विनय सरले भन्दै अहिले आफ्नो प्रेजेन्टेसनमा राख्नु पनि हुन्छ। यो म्याचिङ ग्रान्ट अन्तर्गतको अलिक ठुलो टाइपको र लायन्सले गरेको यो चाहिँ सिग्नेचर प्रोजेक्ट यो है भनेर देखाउन मिल्ने खालको प्रोजेक्ट चाहिँ हामीले यसको एरिया वानबाट चाहिँ गर्न सकेका छैनौँ। त्यस कारण यो म एउटा एलर्ट पनि हो हाम्रो लागि, मेरो लागि पनि हो, म आफूलाई पनि एकदम दुखिरहेको विषय के भने हामीले यत्रो सम्भावना हुँदाहुँदै पनि एरिया वानबाट प्रोजेक्ट ल्याउने कुरामा नसकेको मात्र होइन, हामीले एटेम्प्ट नै गरिरहेका छैनौँ। त्यसमा चाहिँ एकचोटि हामी सबै हामीले स्पेसली अहिले एरिया 3 र 2बाट कामहरू भइरहेको छ, त्यही स्लटमा काम भइरहेको छ, उहाँहरूले जे होस् हाम्रोभन्दा त राम्रो काम गरिराख्नु भएको छ, तर हामी एरिया वानमा चाहिँ यो कुरामा चुकिरहेका छौँ। त्यस कारण एकचोटि हामी सबैले क्लब लेभलमा पनि र क्लबहरूले पनि के गर्नु पर्यो भने कहीँ त्यस्तो सम्भावनाहरू छन् भने त्यो कुराहरूलाई अगाडि लिएर आउनु पर्यो र हामीले केही न केही एरिया वानमा एउटा चाहिँ यो म्याचिङ ग्रान्ट अन्तर्गतको प्रोजेक्ट चाहिँ ल्याउनलाई प्रयत्न गर्नुपर्ने छ। यसमा सबै क्लबले एकदम सिरियसली सोधिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो हामीले प्रोजेक्ट लेख्यौँ भने त्यस पछाडि दोस्रो चरणमा मात्रै अनि गभर्नर साहबहरूको चाहिँ काम आउँछ। त्यस भएको हुनाले यसलाई मैले रिक्वेस्ट गर्न चाहेँ। यो आइसकेको छ, मैले यसलाई रिपिट गर्न चाहिनँ होइन। यो के के सर्भिस एलसिआईबाट के के सर्भिस फन्डिङहरू हुन्छ भन्ने कुरामा राजन सरले बताइसक्नु भएको छ, मैले यसमा चाहिनँ। अब एनएलएफ र यो नेपाल लायन I foundation, पहिला चाहिँ म एनएलएफमा जान चाहन्छु। यो एनएलएफ भनेको चाहिँ डिस्ट्रिक्टको हाम्रो एलसिआइएफ भनेको इन्टरनेसनल गुठी भयो भने एनएलएफ चाहिँ हाम्रो डिस्ट्रिक्टको आफ्नो लोकल गुठी भयो। यसको चाहिँ संस्थापक सदस्य हुनको लागि 5100 रुपियाँ तिरिसकेपछि यसको सदा संस्थापक सदस्य हुन सकिन्छ र हरेक वर्ष थप्दै पनि लान सकिन्छ। यसका चाहिँ विभिन्न क्याटेगोरीहरू छन् हैन। लमसममा 5100 तिर्यो भनेदेखि चाहिँ त्यस पछाडि यसको लगभग पुरा हुन्छ। त्यहाँभन्दा माथि जाँदाखेरि बोर्ड अफ ट्रस्टी विभिन्न क्याटेगोरी छ, गोल्ड, सिल्भरदेखि लिएर यसमा प्लाटिनम यो क्याटेगोरीहरू छ। यो अलिकति म पछि सजेसनमा पनि आउँछु। यो हाम्रो गभर्नर साहबको एनुअल बुकमा यो कुराहरू चाहिँ उल्लेख पनि गरिएको छ, कतिले हेर्नु भएको छ छैन हैन। त्यो कुरा चाहिँ हेर्नु जरुरी छ। र यो कुरा चाहिँ कस्तो भने 5100 रुपियाँ भन्या चाहिँ किन पनि जरुरी छ भने यसबाट हामीले सानो सानो खालको प्रोजेक्टहरू गर्न सक्छौँ, कम्युनिटीमा देखिने खालको र हामीले आफूलाई लायन्सलाई चिनाउने खालको सानो सानो प्रोजेक्टहरू, जसमा के क्राइटेरियाहरू हाम्रो विधानले चाहिँ तोकेको छ, त्यो क्राइटेरियाको बारेमा म अलिक पछि भन्छु। र यसमा हामीले त्यो क्लबले एनएलएफमा प्रोजेक्ट अप्लाई गर्नको लागि पनि कम्तीमा एकजनाले भए पनि कन्ट्रिब्युसन गरेको हुनुपर्छ। त्यसो भएको कारणले पनि यसमा चाहिँ यो हाम्रो लोकल गुठीलाई हामीले स्ट्रङ बनाउनको लागि चाहिँ हामी सबै मेम्बरले सकेसम्म अब यसमा चाहिँ हाम्रो जस्तो मेरो क्लबको प्र्याक्टिसको कुरा गर्दाखेरि हरेक वर्ष हामीले एकदम एग्रेसिभली नै गर्न सकेका छैन, तर हरेक वर्षको म चार्टर प्रेसिडेन्टको हैसियतले मैले हरेक वर्ष 5100 रुपियाँ चाहिँ कन्ट्रिब्युसन गर्ने गरेको छु र हरेक वर्ष चाहिँ क्लब प्रेसिडेन्टले कम्तीमा पनि गर्ने गरेको छ भनेको हरेक वर्ष हामीले दुईवटा एनएलएफ कन्ट्रिब्युसन चाहिँ नमस्तेबाट गर्ने गरिएको छ। यति पनि गर्न सकियो भने सबै क्लबहरूबाट यति पनि गर्न सकियो भने यो फन्डलाई हामीले धेरै ठुलो बनाउन सक्छौँ। अहिले हामी बाइफर्केसनमा आइरहँदाखेरि 46 लाख जतिको फन्ड आएको थियो, यो बढ्दै गएर अहिले 60 कति भएको छ, मलाई एक्ज्याक्टली फिगर त थाहा भएन। 60 लाखको यसको सावा कहिले पनि खर्च हुँदैन र ब्याजको रकमबाट मात्रै प्रोजेक्ट फन्डिङहरू हुने भएको हुनाले यसमा पनि जसले एलसिआइएफमा कन्ट्रिब्युसन गर्न सक्दैन त्यस्ता साथीहरूलाई चाहिँ हामीले इन्करेज गरेर मोटिभेट गरेर चाहिँ एनएलएफमा संस्थापक सदस्य बनाउने र हरेक वर्ष थप गर्दै यो हाम्रो डिस्ट्रिक्टको गुठीलाई चाहिँ स्ट्रङ बनाउने कुरामा यहाँहरूको क्लबले आफ्नो भूमिका खेल्नेछ भन्ने पनि अनुरोध गर्न चाहन्छु। यो एनएलएफ प्रोजेक्ट फन्डिङमा चाहिँ के छ भने पाकेको इन्ट्रेस्टबाट मात्रै यसलाई चाहिँ यो प्रोजेक्टमा फन्डिङ हुन्छ। यसमा 50% जस्तो यसमा फन्डिङ चाहिँ के को लागि हुन्छ भने इन्फ्रास्ट्रक्चर, इमर्जेन्सी एसिस्टेन्स र अवेरनेस प्रोग्रामहरूको लागि हुन्छ। यो स्पेसल्ली अझ अहिले डिस्ट्रिक्टको फोकस भनेको चाहिँ सानो सानो कामहरू तर कम्युनिटीमा देखिने, लायन्सले गरेको यस्तो खालको काम रहेछ भन्ने खालको अलि लामो समयसम्म देखिने त्यस्तो खालको कामहरू हुनसक्छ, जसमा अब पानी ट्याङ्कीहरू दिने, त्यसमा चाहिँ नेपाल लायन्स फाउन्डेसनको फन्डिङबाट भएको भनेर राख्न सकियो। सानो सानो बगैँचाहरू बनाउने, ट्राफिक आइल्यान्डहरू बनाउने त्यस्तो खालको प्रोजेक्टहरूमा चाहिँ यो कुरो एप्रोप्रिएट हुनसक्छ। र यसमा 50% चाहिँ क्लबले कम्तीमा प्रोजेक्ट कस्टको 50% चाहिँ क्लबले राख्नुपर्ने हुन्छ र 50% वा 50,000 जुन बढी हुन्छ त्यति चाहिँ एनएलएफबाट एउटा यो प्रोजेक्टको लागि फन्डिङ हुन्छ। अहिले यसमा यो 50% अथवा 50,000को अमाउन्टले अलि पुग्दैन कि भन्ने खालको कुरा आएको छ। गभर्नर साहबहरूलाई नेपाल लायन्स फाउन्डेसनको चाहिँ बसेर यसमा चाहिँ रिभाइज गर्ने भन्ने खालको कुरा पनि आएको छ। त्यो नभइन्जेलसम्मको लागि चाहिँ अहिले चाहिँ एउटा प्रोजेक्टको लागि एउटा क्लबले 50,000सम्मको चाहिँ फन्डिङ यसबाट लिन सक्छ। जसरी एलसिआइएफमा हाम्रा प्रोजेक्टहरू एप्रुभल भएका प्रोजेक्टहरूको पनि रेकर्ड हुन्छ, रिजेक्ट भएका पनि प्रोजेक्टका रेकर्डहरू हुन्छ। अब चाहिँ कम्तीमा पनि हिजो के थियो थाहा छैन, तर अब कम्तीमा टासी म्यामको पालामा यो सुरु भइसकेका पनि छ। तपाईँले एनएलएफको प्रोजेक्ट चाहिँ अप्लाई गर्नुभयो भने तपाईँलाई एउटा नम्बर आउँछ, त्यो नम्बरको आधारमा तपाईँको त्यो प्रपर रेकर्डहरू हुन्छ र तपाईँलाई अरू क्लबहरूले सचिवालयमा गएर हेर्दाखेरि कस्तो खालको प्रोजेक्टहरू चाहिँ एप्रुभ हुँदो रहेछ, कस्तो चाहिँ हुँदो रहेनछ भनेर त्यो रेफरेन्सको रूपमा पनि हेर्न सकियो। र डिस्ट्रिक्टले वर्षभरि यतिवटा प्रोजेक्ट एप्लिकेसनहरू आए, यति हामीले फन्ड चाहिँ हामीले डिप्लोय गऱ्यौँ र यतिवटा काम हो भन्ने खालको एउटा एप्रोप्रिएट रेकर्ड पनि रहन्छ। त्यो रेकर्ड चाहिँ अब सुरु भइसकेको छ। यसलाई अझै राम्रो तरिकाले सचिवालयबाटै हाम्रो चाहिँ लोकेन्द्रजी मार्फत नै यो कामहरू हुन सक्ने खालको त्यो व्यवस्था चाहिँ मिलाउन म सजेस्ट गर्न चाहन्छु। र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हामीले 5100 रुपियाँ लिन्छौँ र त्यसको ब्याजबाट चलाउने हो। त्यसो भएको हुनाले 5100 हरेक 5100 लिँदाखेरि हामीले एउटा प्लेग चाहिँ खर्च गरिरहेको हुन्छौँ 500 रुपियाँ। त्यो 500 भनेको चाहिँ 10% ब्याज आयो भने एक वर्षको इन्ट्रेस्ट हो, होइन। त्यसो भएको हुनाले पहिलोचोटि चाहिँ जसले यो कन्ट्रिब्युसन गर्नुहुन्छ उहाँलाई चाहिँ एकचोटि प्लेग दिउँ, त्यसपछि दोस्रोदेखि चाहिँ त्यो चाहिँ म्याक्सिमम् अमाउन्ट नदिएसम्मको लागि चाहिँ एउटा सर्टिफिकेसन मात्रै तपाईँको चाहिँ दोस्रो किस्त, दोस्रो चाहिँ अमाउन्ट यति आयो, जम्मा यति भयो भनेर सर्टिफिकेसन टाइपको एउटा सर्टिफिकेट मात्रै दिइयो भने चाहिँ यो हरेक 5100मा चाहिँ प्लेक गर्दाखेरि जुन खर्च भइरहेको छ यो खर्चलाई कटौती गरेर त्यसलाई चाहिँ सर्भिसमा डिप्लोय गर्ने खालको व्यवस्था हुनुपर्छ कि भन्ने मलाई लाग्छ। मैले हरेक पटक गर्दाखेरि एउटा प्लेक आउँछ, त्यो प्लेक राख्ने ठाउँ पनि नभइसकेका स्थिति छ घरमा, होइन? तर अब मेरो लागि त्यो जरुरी छैन, तर पहिलोचोटि एउटा दिइसकेपछि चाहिँ त्यस पछाडि दोस्रो किस्तादेखि अथवा दोस्रो कन्ट्रिब्युसनदेखि चाहिँ हजुरहरूले त्यो एउटा राम्रो खालको सर्टिफिकेसन अथवा एउटा सर्टिफिकेट मात्रै दिने गर्नुभयो भने त्यो चाहिँ पर कन्ट्रिब्युसन 500 चाहिँ जुन लगभग 500 जति प्लेकको खर्च हुन्छ त्यसलाई चाहिँ गर्न मिनिमाइज गर्न सकिन्छ र त्यसलाई सर्भिसमा लगाउन सकिन्छ भन्ने मेरो सजेसन छ। लगभग यति नै हो मैले भन्नुपर्दाखेरि। केही छ भनेदेखि हजुरहरूले जानकारी पाऊँ।
धेरै धेरै धन्यवाद हाम्रा district executive chief lion Balkumar पाण्डेज्यू, उहाँले एलसिआइएफको रोल्स एन्ड रेस्पोन्सिबिलिटी अफ क्लब्सको बारेमा इन्फर्मेसन दिनुभयो। अब हामीसँग
नमस्कार, मेरो एउटा जिज्ञासा छ, त्यो एनएलएफ पिन चाहिँ नि पाइन्छ कि पाइँदैन र हाम्रो प्रेसिडेन्टले पाउनु भएको छैन।
एनएलएफ पिनको व्यवस्था मेरो जानकारी भएअनुसार हुनुपर्छ, पाउनुपर्छ, पाइन्छ।